15 seconds to go.
Stand by.
3.
Mics on.
Enter.
All right, ladies and gentlemen, a very good evening. Namaste, Subha Sandhya, ani Swagat, a brand new edition of It's My Equals to Our Show. The best thing about It's My Show, after all these weeks, मैले के रियलाइज गरेको छु भने the diversity, the variance भन्ने एउटा फ्याक्टर जुन छ, every week we have such wonderful people coming in. उहाँको आइडियाजहरू सेयर गर्न पाउँछ। स्टप लुकिङ एट मी, मलाई नर्भस हुन्छ कि। It's just like, guys, camera उता छ, उतातिर हेरे पनि हुन्छ। Okay, getting back to the topic. आजको एपिसोड इन्ट्रेस्टिङ बनाउने जुन हाम्रो निरन्तर प्रयास छ, त्यसलाई पनि आदरणीय दर्शकवृन्द जारी राख्दै आजको दुईजना जुन अतिथिहरू it's my सोमा आउँदै हुनुहुन्छ, I don't know about anybody else, तर personally I am very much excited. म त्यो व्यक्तिहरूसँग यति धेरै कुरा गर्न चाहन्थेँ। It's been quite some time र आज त्यो मौका जुरेको छ। And thank you to those wonderful producers जसले चाहिँ यो जुराइदिनु भएको छ। Guys, take it away and we'll have some fun, serious fun. Enjoy. Ladies and gentlemen, time to welcome my two wonderful guests. म यति एक्साइटेड छु कि आज म एक एकजना गरेर भन्दा पनि दुवैजनालाई एकैचोटि बोलाउन चाहन्छु, and I have a very valid reason to do that actually. Okay, talking about these wonderful gentlemen, म हतारमा किन बोलिरहेको छु भने मलाई हतार छ उहाँलाई चाँडै स्वागत गर्नु र तपाईँहरूको अगाडि देखाउनको लागि। कोही मानिसहरू यस्ता हुन्छन् जसले कम समयमा साधारण कुरा यति असाधारण रूपले गरिदिन्छन् कि हामी we can not इग्नोरै गर्न सक्दैनौँ, चाहेर पनि नचाहेर पनि। कतिलाई चाहिँ होइन मलाई पनि त त्यो थाहा थियो, मैले किन गरिनँ, त्यसले कसरी गर्यो भन्ने कुरा जुन हामी नेपालीमा छ त्यसको विशेषता पनि त्यही हो जस्तो लाग्छ मलाई। I don't know, म धेरै व्यक्तिहरूबाट प्रभावित एक ठाउँमा हुन्छु भने, तर साँच्चीकै मन चाहिँ छुने केही व्यक्तिहरू मात्रै मेरो जीवनमा छन् जसलाई म प्रत्यक्ष रूपमा नचिने तापनि उहाँहरूलाई म फलो गर्छु। And talking about these wonderful gentlemen, every time म युट्युबमा जान्छु, मेरो प्लेलिस्टमा माथि हिस्ट्री जे हेर्नुहोस्, कुनै पनि बेलामा हेर्नुहोस्, उहाँहरूको भ्लग, उहाँहरूको गीत, उहाँहरूको विभिन्न जे जे गर्नुहुन्छ त्यो यति धेरै मात्रामा म रेगुलरली हेर्ने गर्छु। म मात्र होइन, मेरो घर परिवारमा इनफ्याक्ट मेरो 8 वर्षको छोरीले पनि उहाँहरूलाई why don't you call them papa भन्छ। So yes, I am talking about the YouTube sensation, दुईजना Sisan Baniya and Nitesh Jang Kunwar. So regularly हेर्छ जस्तो लाग्यो है मलाई।
Of course, of course, definitely, definitely the number one show यो उसमा।
Of course. Thank you brother, thank ल,
म तपाईँलाई एउटा सानो क्वेसन सोध्छु है त। यसमा चाहिँ I bought a very हुन्छ नि, अब सबै नेपालीहरूको घरमा भइराख्ने चिज हो होइन, हुनुपर्ने। It's something that symbolizes हाम्रो नेपालीको चिनो जस्तो हो यो होइन। This is अब आजकल त धेरै ऊ हुने गरेको छ नि त। This is a khukuri, this is something very very Nepali stuff होइन।
thank you so much. Gorkha, Gorkhali.
And I got it on a base. तर यो बेसको यतापट्टि चाहिँ एउटा मैले एकदमै दामी कुरा लेखेको छु है।
Alright, okay,
यो मैले आज बिहान आफै टाइप गरेर आफै यो टालेर तपाईँको लागि ल्याइदिएको।
alright.
अब सुरज दाई is an iconic person television हिस्ट्रीमा, I think the most influential person ever हुन्छ नि टक सोजहरू होइन होइन।
So सिद्धो, thank you. यति यही सुन्न बोलायो मैले।
सो सुरज दाईले यति दामी कुरा गर्नुभयो, तर he's a legend and calling us यहाँ उहाँको महानता हो होइन त्यो। एन्ड यहाँ चाहिँ एउटा एकदम दुईवटा स्पेसल वर्ड लेखाएको छ, जुन चाहिँ तपाईँले अब कल कान्तिपुर हामी हेर्दै हुर्क्या हो। कल कान्तिपुरमा तपाईँले जहिले साइन अफ गर्ने बेला दुईवटा वर्ड्समा Yes
जय Nepal. Alright, thank you so much.
So हामी दुईजनामा रिलेट हुने, we are always working for हुन्छ नि नेपाललाई चिनाम भन्ने हो। तपाईँले बाबाले इन्सपायर गर्नुभएको छ हामी सबैलाई। Okay, I think it's the other way round and I think यो चाहिँ अलि राम्रो देखेर छिटै।
मलाई त मन्त्री एउटा कुनै मन्त्रीको टेबल जस्तो लाग्न थाल्यो।
You no less, you no less, so this a small gift.
Alright, thank you. I'll keep it here. Thank you, brother.
हस् हस्, thank you, thank you.
Really appreciate it. Thank you so much. Next.
Something Nepali as well.
Alright, thank you so much. I'll keep it.
Welcome.
Alright.
Very, very thankful, guys. Really appreciate it. First of all, मैले यहाँको इन्ट्रोडक्सनमा भनेको थिएँ, साधारण काम तपाईँहरूले कति असाधारण तरिकाले गरिदिनु, त्यो थाहा थियो कि तपाईँहरूले गर्दा गर्दा ए हामी त असाधारण रहेछ जस्तो लाग्न थाल्यो?
ए त्यस्तो त केही छैन, अब हामी दुईजना एकदमै सिम्पल मान्छे, सिम्पल ठाउँ जाने, त्यस्तो एक्स्ट्रा केही छैन। I think normally मान्छेहरूले भिडियो हेर्दाखेरि कनेक्ट हुन्छ, आलु चना खाने दाइ ब्रेकफास्टमा होइन। सो त्यस्तो त सानो सानो कुराहरू जुन चाहिँ हामी आम नेपालीहरूलाई चाहिँ रिलेट हुन्छ, त्यो आफू नै आफूले गर्ने कुराहरू गरेको देख्दाखेरि मान्छेलाई ल यिनीहरू चाहिँ ल हामी जस्तै हो भनेर एउटा नेपालीपन चाहिँ भिडियोजहरूमा देखाउन खोज्छौँ।
त्यही हो नि त्यस गायकीमा पनि गर्दा पनि हरेक कुरामा चाहिँ रिलेट गर्न सक्नुपर्छ है, मेन कुरा।
हजुर, अब हजुर, मेन कुरा नै त्यो आफू अर्काको जुत्तामा बसेर सोच्नुको हुन्छ नि, त्यो एउटा क्रिएटिभिटी लेभल नै त्यही हो जस्तो लाग्छ। आफ्नोमा त के के कुराहरू आउँछ, तर अरू अर्को मान्छेसँग नि कनेक्ट चाहिँ गर्न सक्नुपर्छ जस्तो लाग्न थाल्यो। पहिला पहिला चाहिँ लेख्ने बेला चाहिँ आफ्नो मनमा जे आयो त्यही लेख्ने, तर अहिले चाहिँ अब मान्छेहरूसँग कम्युनिकेट गर्दै जाँदाखेरि के के कुरा निस्किन्छ हुन्छ नि, सबैको स्टोरिजहरूलाई एउटा कम्पाइल गरेर।
हाम्रो भन्दा नि मेरो पेसाको चाहिँ एउटा बाउन्ड्री के हो भने कहिलेकाहीँ चाहेर पनि नचाहेर पनि त्यो त्यतिको इन्फर्मल हुनु पाउँदैनौँ हामी। त्यो हाम्रो ग्रामरले भन्दैन, टेलिभिजन हो नि त, ब्रोडकास्टिङ हो।
हजुर हजुर हजुर
युट्युब भनेको न्यारो कास्टिङ भन्छ यसलाई होइन।
हजुर
तपाईँले सो युट्युबको विशेषता भनेको त्यो इन्फर्मेलिटी होइन, इन्फर्मलपन अनि त्यो लोकलपन त्यो नै हुन्छ। अब युट्युबमा चाहिँ टेलिभिजन जस्तो खालको सो, टेलिभिजनमा चाहिँ युट्युबको जस्तो खालको सो चाहिँ मैले डिफ्रेन्सिएट कुन कन्टेक्समा गर्नु खोजेँ, कुन राम्रो कुन नराम्रो भन्दा पनि आफआफ्नै यसको स्पेसियालिटी छ नि होइन।
हजुर
जस्तै सोमा आउँदाखेरि क्यामराहरू हाम्रो स्टिल हुनुपर्छ, फ्रेमिङ राम्रो हुनुपर्छ, ब्युटिफुल पिक्चरहरू देखिनुपर्छ। ह्याभिङ सेड that फेरि युट्युबमा जे पाइदिए गर्नुपर्छ भने त होइन, तर युट्युबमा त्यसलाई कन्सिडर गरिन्छ।
हजुर
जस्तै यहाँले भन्नु पनि रिलेट गर्न सक्ने हुन्छ, त्यो रिलेट गर्ने तरिकाले मात्रै सिसन र नितेश आज जुन ठाउँमा छ त्यही भएको हो त।
फर्स्ट अफ अल त अब there is always hard work. मान्छेले हेर्दाखेरि जिस्केको भिडियो भन्न ठान्छ, तर you been in the industry for so long, हजुरलाई थाहा छ त छ कि लाइक सुट गर्यो, एडिट गर्यो, एन्ड अब मान्छेहरू मोज गरेको देख्छ, तर त्यो हामी खास गरी मोज क्यामेरा नछाडी, त्यो क्यामेरा छाडेर मोज गरेर त्यो होइन कि त्यहाँ पनि घुम्न गइरहेको बेला पनि it's always some kind of work. So त्यो हार्डवर्क हो, तर it's mostly अब उसको केसमा म्युजिक छ, तर it's mostly passion, मनले मान्छ हुन्छ नि, मनले नै माग्छ कि ल यो सर्ट खिचौँ न यार, यो गरौँ न यार भनेर। सो त्यसलाई कन्सिस्टेन्सी दिनु I think ठुलो कुरा हो, किनकि मैले धेरै अरू युट्युबर्समा देखेको चाहिँ not saying यताउति नराम्रो भन्न खोजेँ होइन, तर मान्छेले चाहिँ कन्सिस्टेन्सी एटलिस्ट 1-2 वर्ष लाग्दो रहेछ मान्छेले राम्ररी चिन्न। सो अलिअलि गऱ्यो अनि ल चलेन जस्तो लागेर अनि आफ्नै काम गऱ्यो, अनि स्कोप पनि थिएन नि त पहिला युट्युबमा। सो now चाहिँ अब चाहिँ मान्छेले युट्युब गरेर नि I can make my living टाइपको भएको छ। सो जसले जसले हेरिराख्नु भएको छ thinking of starting something like YouTube, continue गर्दै गर्नु, if you're हुन्छ नि जस्ट हार्डवर्क मात्रै गऱ्यो अनि त्यसलाई कन्सिस्टेन्सी दियो भने चाहिँ I think ठाउँमा पुगिन्छ।
हजुर
बिहा गर्नलाई छोरी खोज्न गए, ज्वाइँ के गर्छ भन्दा युट्युब चलाउँछ भन्दा त सोध्दैन नि होइन। अब मिल्छ है त्यसलाई।
अब
मेरो त हुनेवाला ज्वाइँ त युट्युबर हो भन्दा हो र हजुर, कहाँबाट भेट भयो हजुर भन्ने पेसामा छौँ नि अहिले हामी होइन। पहिला के हो त्यो युट्युब भन्ने, के गर्छ त्यसले भन्ने हुन्थ्यो।
हजुर हजुर, त्यो पनि अब हजुरले भन्नुभयो जस्तो हाम्रो मम ड्याडको एजलाई, मेरो ड्याडलाई नै अब कसैलाई साथीले सोद्धाखेरि के गर्छ भन्दाखेरि अलिकति एक्सप्लेन गर्नै गाह्रो हुन्छ। That is that, त्यो एउटा ठुलो फ्याक्टर छ। अनि अब म युट्युब मात्रै गर्छु भनेर सोच्दाखेरि पनि तैँले गर्ने चाहिँ के हो, ड्याडले हेर्दाखेरि पनि यो बोलेर के हुन्छ टाइपको हुन्छ, एउटा कन्फ्युजन हुन्थ्यो, तर अब बिस्तारै बुझ्दैछ नि।
हजुर।
भ्लग भनेको केवल जे नर्मली हाम्रो लाइफमा हुन्छ त्यसलाई खिच्या मात्रै भ्लग हो कि भ्लगको चाहिँ अर्कै के एउटा साइन्स छ नितेश?
मेरो लागि चाहिँ अब भ्लगले चाहिँ एउटा लाइफस्टाइललाई चाहिँ मलाई रिफ्लेक्ट गरेर मनपर्छ। कसरी भन्दा नि अब मैले कुनै भ्लग हेरेँ भने एज एन अडियन्स मलाई के चाहिन्छ भने त्यसमा मेरो एउटा गइरहेको दिनमा उसले एउटा राम्रो एउटा मुड थपिदियोस् हुन्छ नि। अनि त्यसमा एउटा भ्लगरले उसको लाइफस्टाइललाई एकदम राम्ररी देखाएको छ, के गर्नुपर्छ के गर्नु। उसले सानोतिनो इक्जाम्पल जस्तै उसले भ्लगमा अब त्यो भिडियोमा आइरहेको बेला उसले आफ्नो ऱ्यापरहरू कतै डस्टबिनमा फालिरहेको देखिने कुरादेखि लिएर बाटोमा हिँडिरहेको बेला उसले ट्राफिक रुल्स फलो गरिरहेको, त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अर्को एउटा भ्युवरलाई चाहिँ ए यो हो नि त खास त भनेर एउटा लाइफस्टाइलमा एउटा राम्रो एस्पेक्ट ल्याउने एउटा माध्यम जस्तो लाग्छ भ्लग।
नितेशको फर्स्ट भ्लग याद छ?
ममले अहिले पनि मलाई माया लगाएर जिस्काइरहेको कि मैले के गरेको थिएँ भने अब मलाई एकदमै गाउन इच्छा थियो अनि युट्युबको सिन भर्खर भर्खर चलिरहेको थियो। अनि युट्युबमा आजभन्दा 2.5 वर्ष अगाडि होला हजुरको,
कति वर्ष अगाडिको कुरा हो यो? 2.5, कस्तो पर्फेक्ट तपाईँ। म भए 2 वर्ष भन्दैन, तपाईँ
अलिकति
2.5 वर्ष कति दिन कति घन्टा पनि थियो।
त्यो चाहिँ अहिले मैले बिर्सेँ, तर बिहानको 11 बजेको थियो त्यो काम गर्दाखेरि हजुरको होइन।
वा, लुक एट this.
मैले भर्खर खाना खाएको थिएँ अनि मलाई युट्युबमा एउटा केही गर्नु थियो अनि कसरी एक्साइटिङ बनाउन सकिन्छ भने ढाका टोपी लाएँ। अनि त्यसपछि एउटा मेरो बेडमा अलिकति बेडको यतापट्टि स्पेसै नभ्याउने ठाउँ थियो, त्यहाँ बल्ल तल्ल अटाउने एउटा चेयर राखेँ, गिटार ल्याएर बसेर अनि पुरानो पुरानो नेपाली गीतहरू गाउँदै बसेँ कि ढाका टोपी लाएर गाएँ। अनि आमाले पनि त्यति बेला देख्छ थियो, अनि मोबाइललाई नै जबरजस्ती अड्काएर त्यो अडियो लिने मिडियम केही छैन जसरी हो भने भिडियोको लागि अड्काएर हाम्रो लेकाली गीतहरूदेखि लिएर होइन पुरानो पुरानो नेपाली गीतहरू गाएर रमाएँ कि। अनि 10-15 जनाको कमेन्ट्स आएको थियो अनि एकदम खुसी लागेको थियो। अनि 900 1000 जस्तो भ्युज आएको थियो एक महिना जस्तोमा त्यो पनि। अनि त्यो चाहिँ मसँग जहिले स्पेसल बसिरहन्छ कि त्यो मेमोरी चाहिँ। ममले अहिले पनि तेरो मलाई यस्तो माया लागेको थियो त्यति बेला, तैँले त्यस्तो गरिरहेको थिइस्, तेरो कस्तो सपना छ होला भनेर मैले देखाएको थिएँ भनेर मलाई भन्छन्थ्यो। हुन त मसँग आफ्नो गीतहरू थियो तर अलिकति नर्भस थिएँ प्रेजेन्ट गर्नलाई फर्स्टमा चाहिँ।
सो 900 1000वटा लाइक्सबाट अहिले तपाईँले एउटा गीत केही गाएर पठायो भने कतिवटा लाइक्स हुन्छ अहिले एभरेजमा?
अब अहिले हजुरको सब्सक्रिप्सन अनुसार 100K पुग्यो भने चाहिँ 100K त मिनिमम नै आइहाल्छ हजुरको। हजुर
सिजनको फर्स्ट भ्लग पहिलोचोटि यहाँ दिएर त्यसपछि दर्शकवृन्द भनेको कि भन्दैन
अहिले त त्यो चाहिँ अब आफ्नो नर्मली जसरी बोलाएको छ त्यसरी नै हुन्छ। सेन्स अब सेटअपहरू हुँदैन नि त, क्यामेरा सेटअपहरू हुँदैन, सो आफैले गरेर हुन्छ, अलिकति फ्रिडम हुन्छ, छेउछाउमा हेर्ने जज गर्ने मान्छे हुँदैन। भ्लगमा चाहिँ मेनली चाहिँ अब जस्तो हामी सो गरिरहेको छौँ, सोमा अलिकति कन्सियस त भइहालिन्छ, टटक टुटुक चटक चटक गरेर आयो।
भएको छ र अहिले? लाग्दैन मलाई, लाग्दैन।
अहिले त तपाईँको त अहिले अब कुल डाउन भइसक्यो तर जस त्यो गर्दाखेरि चाहिँ मेरो फर्स्ट भ्लग चाहिँ यत्तिकै दुइटा कुकुरलाई लिएर गयो अनि क्याम्पस लिएर गयो। I never thought कि मान्छेहरूले त्यसरी हेरेर मन पराउँछ, तर यत्तिकै त्यस हावापारामा बनायो। तर मेरो सेकेन्ड भ्लग जुन थियो त्यहाँदेखि चाहिँ मान्छेले एकदमै लाइक सेकेन्ड भ्लगदेखि नै मान्छेले एकदमै धेरै सेयर गरिदिएर अनि बाटोमा नि लाइक चिन्न थाल्यो। अनि त्यहाँदेखि चाहिँ ओहो यसमा नि स्कोप रहेछ भनेर चाहिँ आफ्नो सबै काम छाडेर चाहिँ म लागेँ हो। सो सेकेन्ड भ्लग चाहिँ I think त्यसलाई चाहिँ म फर्स्ट भ्लग जस्तो मेरो दिमागमा चाहिँ त्यो फर्स्ट भ्लग जस्तो भयो, किनकि त्यसमा चाहिँ अलिकति स्टोरी राखेर सिरियसली कन्टेन्ट दिएको थिएँ कि।
What made you do it? के थियो वरिपरि देखेको चिजहरू मैले मात्र होइन अरूले पनि देख्नुपर्छ, या म जुन तरिकाले यो चिजलाई हेरिरहेको छु अरूले पनि त्यसलाई पर्सिभ त्यसरी गरोस् भन्ने थियो कि I want to be featured अनि म टिभीमा क्यामेरामा कस्तो देखिँदो रहेछु भनेर हेर्नलाई मात्रै हो कि केही उद्देश्य थियो?
फर्स्ट उद्देश्य चाहिँ हजुरले भन्नुभएको जस्तो अघि हामी मेकअप रुममा हुँदाखेरि भन्नुभएको जस्तो रोग हो यो, एउटा क्यामेरा चलाउने एउटा रोग हो, जुन चाहिँ अब म पहिलादेखि धेरै अगाडि फर्स्ट मेरो क्यामेरा फोनदेखि लिएर म यहाँ छु यहाँ छु भनेर त्यो भन्ने थियो। अनि मलाई थाहा थिएन कि त्यसलाई कम्पाइल गरेर मान्छेले नेटमा नि हाल्न मिल्छ, मान्छेको त्यत्रो आँट रहेछ यार, आफूले जे जे गर्यो त्यो सब हाल्ने अनि मान्छेले हेरिदिने, ओहो त्यसमा नि मान्छेले हेर्छ भनेर। अनि मैले नि ल अब विदेशीहरूको अब भ्लगहरू हेरेर अनि ओहो यस्तो नै हुँदो रहेछ भनेर अनि आफै खिच्न चाहिँ आफ्नै पहिला थाल्यो, तर एडिट गरेर अपलोड गर्न चाहिँ साथीहरूले सजेस्ट गरेर भ्लग बनाउनु भनेर भनेर अनि त्यसपछि चाहिँ त्यसमा लागेको। तर I never thought कि यस्तो यो झ्याप्ले अनुहार दारी सारी भएको मान्छेलाई नि मान्छेले हेर्दो रहेछ। त्यो प्रेजेन्टर
त्यो भित्रको सफा मन, राम्रो सोच र केही नयाँपनको लागि त्यसको लागि हेरे हो।
अब
I think हाम्रो अडियन्सहरू चाहिँ त्यति स्मार्ट अहिले भइसकेका छन् जसले चाहिँ अपियरेन्स भन्दा पनि यो मान्छे कतिको सही हो कतिको गलत, यसले के नयाँपन गर्यो।
हजुर thank you दाइ।
बेसिकली तपाईँहरू एन्टरटेनर हो नि होइन, you entertain people.
हजुर दाइ,
जस्तै फर इन्स्टेन्स हाम्रो, म अगेन टेलिभिजनमा आउँछु, हाम्रो लागि कुर्नुपर्छ। For instance it's my show Saturday 9 भनेपछि फर्स्ट एपिसोड स्याटरडे 9 कुर्नै पर्छ। तर तपाईँहरूको केस के छ भने म सुतिरह होला, म भेकेसनमा होला, म ट्राभल गरेर होला, के रहेछ त नयाँ के आयो भन्दा त्यो कनेक्सनले पनि त तपाईँहरूको अगाडि बढायो र त्यो कनेक्सन त्यत्तिकै हेर्नको लागि हेरे होइन कि तपाईँले साँच्चै नै राम्रो काम गरिरहनु भएको छ।
thank you, thank you so much.
युथलाई यो पनि एउटा पेसा हो, आफ्नो भोइस यसरी रेज पनि गर्न सकिन्छ, आफ्नो ओपिनियनहरू यसरी राख्न सकिन्छ र जुन तरिकाको सब्सक्राइबर तपाईँहरूको छ त्यसले नै के पुष्टि गर्छ भने धेरै अधिकांश युथले तपाईँहरू जस्तै सोध्छ। म पनि तपाईँहरू जस्तै सोध्छु।
युथबाट प्लस अलिकति केही एजहरू भयो होला होइन, त्यो पनि अलिक दारी मिलायो भने चाहिँ म पनि खासै त्यति त देख्दिनँ छैन, त्यो 10-15 वर्ष मात्रै हो, 10.5-15 वर्ष अझ उसको यति गर्दा।
हामी दुईजनामा I don't think धेरै डिफ्रेन्स देखिन्छ।
ओके नितेश,
सुरज दाईलाई जति चिने उहाँको जोक्सहरू चाहिँ अर्को यस्तो अर्को लेभल छ कि होइन, चिमटेको जस्तो फिल हुन्छ कि you can't do anything about it.
हजुर।
It's
यसले मलाई हेप्यो कि तारिफ गर्यो कन्फ्युज हुन्छ, त्यस्तो खालको जोक हुनुपर्छ।
अनि तर याद आइरहेको छ क्या त, जस्तै स्कुलबाट फर्केर we used to sit in front of the TV just to watch you के हुन्छ नि।
Yes, that is the most gentle way of saying you are old.
हजुर,
अझ क्लास भनिदिनुहोस् मलाई, म क्लास 2मा स्कुलबाट आएपछि दाइ तपाईँको सो हेर्थेँ भनेपछि मलाई त्योभन्दा मिठो तरिकाले गाली कसैले पनि गर्न सक्दैन कि।
धेरै वर्ष भएको छ नि त, धेरै वर्ष भएको छ।
होइन, तर दाइ अब मनबाट त हो एज हुने होइन, तर सिरियसली यहाँ स्कुलबाट आयो, आउनु बित्तिकै हतार भयो, किनकि त्यो बेला त च्यानल्सहरू आइसकेको थियो नि त, विदेशी च्यानल्सहरू आइसकेको थियो।
राइट, आइसकेको थियो।
So many channels we could look at हुन्छ नि, यो हेर त्यो हेर, तर होइन त्यतिखेर चाहिँ I think Nepali च्यानललाई हुन्छ नि, नेपाली च्यानल हेर्नु reason, one of the most biggest reason was you. अनि तपाईँको एरामा गोल्डन म्युजिक, त्यो I
ए राइट,
exactly
always love 90sको music हुन्छ नि, सुगम दाईहरूदेखि लिएर सबैजनाहरू त्यो बेलाको म्युजिकदेखि लिएर लाइक कल कान्तिपुर
तर 2000को जस्तो लाग्यो मलाई, 90s भन्दा नि अलिकति
2000।
9 2000, sorry
2000।
ठिक छ, ठिक छ, हुन्छ।
trading this हुनुपर्ने, सरी जस्ट 2000sतिर त्यो टाइमतिर, I mean that era, golden music of त्यो हुन्छ golden era of music.
right,
Sorry म के के भनिरहेको छु, तर you get my point. तपाईँ एकदम ठुलो
म खास यसलाई एडिट गर्दिनँ नि, म यस्तै राखिदिनु लाग्छु।
हुन्छ, नो वरिज, नो वरिज, र कुरा हो।
सिजन बानिएको त्यही मनपर्छ कि मान्छेलाई होइन, गल्ती हुन्छ त्यो गल्ती नै मन पराउँछ।
हजुर
Yes, you were saying something. 20s नितेशले correct गर्यो है।
हजुर।
हजुर, त्यो 2000sमा I think त्यो बेला म्युजिकको लेभल पनि लाइक एभ्री डे नयाँ नयाँ म्युजिक आउँछ, अनि कहाँबाट रिलिज हुन्छ भन्दाखेरि कल कान्तिपुरबाट हुन्छ। एन्ड the way एक घन्टा ननस्टप मान्छेलाई बोलेर एकछिन पनि ब्रेक, त्यो बेला हामी ब्रेक पनि हेर्थ्यौँ। एन्ड now अब तपाईँ त धेरै वर्षपछि टेलिभिजनमा रिटर्न गर्नुभयो, तर नेपाली च्यानल चाहिँ बिचमा एकदम खल्लो भएको थियो, अलिअलि सोजहरू छ तर त्यो त्यति चल्न सकेन। एन्ड अब तपाईँले गर्नुभयो every channel had that same format of
खल्लो चाहिँ म किन भन्दिनँ भने ऋषि धमला वाज स्टिल एक्टिभ है, त्यो ऋषि धमलाले खल्लो चाहिँ हुन दिएको थिएन,
यता त खै त हुनुहुन्न नि, is not yet.
आइदिन सक्छ कुनै पनि बेला होइन। सो ऋषि धमलाको कारणले गर्दा खल्लो चाहिँ भन्न मिल्दैन। Alright, ladies and gentlemen, going for our first commercial break, and when we come back, these amazing, wonderful entertainers still in the house. र त्यसको साथसाथै कार्यक्रमको अन्त्यमा मलाई किन किन लागिरहेछ, नितेशले मसँग गिटार माग्छ, त्यसपछि दाइ म केही बजाउन चाहन्छु भन्छ, अनि मैले समय छैन भन्दा होइन दाइ प्लिज जसरी पनि मिलाउनु भन्छ, र म सायद समय दिन्छु पनि होला। On that note, going for हाम्रो फर्स्ट कमर्सियल ब्रेक। मिठो बजाउँछ, कहिले मिस्टेक गर्दैन, मलाई सबभन्दा मनपर्ने मेरो ब्यान्ड त्यही हो कि त्यो लाइक पर्फेक्ट, गुड, इम्प्रेस्ड।
दामी दामी कोसिस।
ओके, युट्युबको सबैभन्दा मजाको पक्ष
आफ्नो आफ्नो कुरा जे छ भने कसैले प्लेटफर्म दिइरहोस् भनेर कुर्नु पर्दैन र आफ्नो अडियन्स आफैले बनाउन सकियो र त्यहाँ एउटा फ्रेन्डसिप जम्छ हुन्छ नि। हजुरको त्यो एउटा कनेक्सन टु वे त अब हुँदैन, त अलिकति गाह्रै हुन्छ होला आर्टिस्टले।
टु वे नै हुन्छ, कमेन्ट्सको रूपमा त इमिडिएटली हुन्छ नि, झन् इन्स्टेन्ट हुन्छ नि।
हजुर, मेरो चाहिँ पहिलादेखि अलिकति कमेन्ट चाहिँ हेर्ने मात्रै बानी छ, किनकि एकचोटि रिप्लाई गर्नु खोजेको अनि बढ्दै गएपछि त्यो अब आफू पनि कतातिर गइन्छ अनि त्यो नहुने रहेछ कि।
ओ यति ठुलो भयो, हामीसँग समय छैन रिप्लाई गर्नलाई भने फेरि
हजुर होइन, त्यस्तो होइन, त्यो हुन्छ नि सबैलाई फेरि सबैलाई रिप्लाई गर्न मन लाग्ने, एकजना मात्रै छुट्यो भने आफूलाई बोर लाग्ने। अनि त्यसपछि ठिकै छ सबैको रिप्लाई पढ्ने, मेरो काम त खास गीत गर्ने हो, त्यही नै काम नैतिर लाग्छु भनेर सोचेँ।
हामी जस्तो म्यानेजर राख्नु न, सब अपडेट दिन्छु म। नितेश सर हिजो यस्तो भएको थियो, तपाईँले यस्तो गर्नु नहुने थियो, उहाँलाई मैले यो भनिदिएँ सर भने ठिक छ ठिक छ।
हजुर, बरु हजुरको चाहिँ म्यानेजर बन्नु पायो हुन्थ्यो।
सिजन सबभन्दा मन मजाको पक्ष के
हजुर, युट्युबको equality, like you don't need, अब कसैसँग ल्याम्बोर्गिनी होला, उसले नेपालमै ल्याम्बोर्गिनी होला, अनि उसँग एकदमै 2 करोड 3 करोड जाने क्यामरै होला, ल if it exist उसँग होला, उसले के क्रिएट गर्नु र एउटा हुन्छ नि सानो घरमा बस्ने रेन्टमा बस्ने मान्छेसँग फोनमा त्यो छ, They upload आफ्नै क्रिएटिभिटी अनुसार र जसको राम्रो छ मान्छेले त्यही हेर्छ अनि त्यही अनुसार जज हुन्छ। सो इक्वालिटी चाहिँ छ कि जसले पनि जहाँबाट वर्ल्डको कुनै कुनामा बसेर पनि मान्छेले क्रिएट गर्न सक्छ।
सो त्यो इन्फ्रास्ट्रक्चर भन्दा पनि तपाईँको vision is the best thing in YouTube.
yeah एउटा भिडियो चल्ला, दुईवटा भिडियो चल्ला, तर मैले भनेँ नि it's all about long रनमा कसरी लान सकिन्छ।
फाइल लिएर कुनै टेलिभिजनको रिसेप्सनमा जागिर खान्छु भन्नु पनि पर्दैन नि होइन, हाम्रो बेलामा जस्तो। राइट, नराम्रो पक्ष के हो युट्युबको?
एउटा नराम्रो कुरा चाहिँ आफै नै कहिलेकाहीँ चाहिँ हुन्छ नि, त्यो दुनियाँमा त्यो दुनियाँले खाइदियो जस्तो लाग्ने कि। अब बिहान उठेर एकछिन ड्याड ममसँग कुरा गऱ्यो भने त हुन्थ्यो, तर what happens is हिजो राति गीत निकालेको छ भने बिहान उठ्ने बित्तिकै कसैको केही टेन्सन छैन, युट्युब के भयो, त्यो कुराले चाहिँ कहिलेकाहीँ चाहिँ के भएछु म जस्तो फिलिङ पनि आउँछ। तर अब कामै त्यही हो, फेरि अब प्लेटफर्मै त्यही हो आफ्नो।
भेरी सिरियस कुरा हो यो जुन तपाईँले भर्खरै रेज गर्नु भने आफूले आफूबाटै यति हराउन थाल्छ नि।
हजुर
अमेरिकाको मेरो साथीले के कमेन्ट दियो चाहिँ कन्सर्न हुन्छ, तर साइडको रुममा चाहिँ बुवा आमालाई मेरो बारेमा के छ, मैले कहिले कुरा गरेको थिएँ, त्यो कुराबाट चाहिँ टाढा टाढा लाग्छ नि होइन।
हजुर हजुर हजुर।
सबै चिजको प्याकेजमा हुन्छ। तर जुन सिजनले पनि भन्यो जुन नेगेटिभ कमेन्ट्सहरू, म चाहिँ रिक्वेस्ट गर्छु अडियन्सहरूलाई, स्पेसली जतिजनाले अहिले it's my so हेरिरहनु भएको छ, हामी कोही पनि पर्फेक्ट छैनौँ। We all have problems, limitations, त्रुटि, कमी कमजोरी हुन्छ। कुनै चिज I don't know यो मैले अब लेट्स चाहिँ फेस आज चाहिँ मैले it's my सोको यो हाम्रो अपलोड भयो भने सायद अनेकौँ कमेन्ट्सहरू आउँछ जसले चाहिँ तपाईँलाई भन्नको लागि तपाईँले भनिदिनुहुन्छ। बट ह्याभिङ सेड that, जसको बारेमा भने आउँछ उसलाई मन दुख्छ। यस उद्देश्य कसैको पनि गलत हुँदैन, कसैलाई मन दुखाउने त हुँदैन, एन्टरटेनमेन्ट हो। कहिलेकाहीँ कहिलेकाहीँ अलिकति लाइन क्रस गरिन्छ होला, त्यसलाई कन्सिडर गरिदिनुपर्छ जस्तो लाग्छ। We all are also humans, we have emotions, we have sentiments, we feel sad, we have families. हाम्रो बारेमा के लेखिदिनुहुन्छ, मेरो बारेमा के लेख्दैन, मेरो वाइफले पढ्दो हो उसलाई पनि मन दुख्दो हो, मेरो छोरीले पढ्दो दुख्दो हो, त्यसै गरी सिसनको बुवा आमाले पढ्दो हो, छोराले त राम्रै गरेर भन्थ्यो, छोरालाई त यस्तो आयो भनेपछि they would not understand that. त्यस कारण सकेसम्म let's be humble, let's be nice, let's be polite, मौका दिनुपर्छ होइन। त्यो बाहेक त छँदैछ नि।
Definitely, definitely.
One man army है युट्युब भने खास यदि गऱ्यो भने चाहिँ आफ्नो
Yeah, प्रेजेन्ट आफै गर्यो, सुट आफै गर्यो, एडिट आफै गर्यो, कमाउनु नि आफै कमायो।
आफै कमायो। ओके, कमाइको कुरा आयो।
हजुर।
युट्युबको कमाइ एभरेजमा म एक्ज्याक्ट त भन्दिनँ, फेरि उसले नितेशले त फेरि डाइरेक्ट भनिदिन्छ यति हजार यति रुपियाँ यति पैसा लास्ट टाइम कमाएको थियो भनेर, नभएर पर्फेक्ट भनेर। तर एभरेजमा सिजनको भनौँ न काठमाडौँमा हुर्केको, यो not married होइन, सिङ्गल केटा छ, बाइक मोटर आदि इत्यादि, नयाँ क्यामेरा आउँछ, नयाँ लेन्स किन्नु मन लाग्ला आदि इत्यादि गर्न सबै युट्युबको खर्चले पुग्छ।
Not married. एकजनालाई if you start uploading daily, राम्ररी भ्लग गऱ्यो भने त more than enough, you can buy, राम्रै जिन्दगी बाँच्न सकिन्छ जस्तो लाग्यो if you have a good हुन्छ नि भ्युवर। लाइक I said, एक दुई वर्ष स्ट्रगल त छँदैछ त्यहाँ, अलिकति माथिसम्म आउनु सक्नुपर्छ, त्यहाँदेखि त छ कि मजाले छ पुग्छ I think, because म पनि त्यस्तो धेरै खर्च गर्ने मान्छे पनि होइन, मेबी त्यसले हो, तर दारी काट्नु परेको छ, कपाल काट्नु परेको छ।
न दारी काट्नु परेछ न कपाल काट्नु परेछ, त्यसले खासै हुँदैन। नितेश,
मलाई जस्तै केही सामानहरू चाहियो भने, जस्तै अस्ति अब खुसीको कुरा, मलाई एकदम आइम्याक किन्ने सपना थियो, अनि युट्युबको अर्निङले मैले मेरो एउटा ड्रिम कम्प्युटर किन्न नि पाएँ।
वाउ, that's nice.
So yes, I believe in YouTube हुन्छ नि, thanks to YouTube.
चाँडै तपाईँले कुनै एउटा महँगो मोटर किन्ने जुन सपना राख्नु भएको छ त्यो पनि युट्युबले पुरा गरोस्।
हजुर हजुर, exactly, it's all about the people.
Best wishes.
सबैले त्यस्तो सपोर्ट गरिदिइरहेको थियो सानैदेखि, त्यो कमेन्ट्सहरू, त्यो लाइक कमेन्ट्स, त्यो भ्युजहरू जुन मलाई पहिला नर्मल लाग्थ्यो, तर अहिले त्यसले नै मेरो एउटा लाइफ बनाइदिइरहेको छ हुन्छ नि।
त्यसले ड्राइभ गर्छ।
हजुर, एकदमै ड्राइभ गर्छ।
सो अडियन्स ड्रिभन, जस्तै फर इन्स्टेन्स यस्तो खालको गीत भनेर त्यसबाट आइडियाज पनि आउँछ, कमेन्ट्सलाई स्टडी गरिन्छ होला।
हजुर हजुर
सिजनको केसमा चाहिँ दाइ यसको बारेमा भ्लग गर्नु न भन्यो भने त्यो आइडियाजहरू त किन अडियन्सले नै रिलेट गरिरहेको हुन्छ नि।
हजुर,
सो जुन अघि रिलेसनको कुरा र रिलेट गर्ने कुरा, कनेक्ट गर्ने कुरा थियो, सायद यिनीहरू नै हो। कमेन्ट्सहरूले म्याटर गर्छ।
डेफिनेटली कमेन्ट्सहरू अब हामीलाई यो चाहियो, त्यो चाहियो, लाइक you said, एउटा टु वे कम्युनिकेसन हो। युट्युब राख्ने बित्तिकै एक घन्टामै मान्छेले भिडियो हेरेर त्यसलाई क्रिटिसाइज गर्नुपर्छ भने क्रिटिसाइज, राम्रो छ, this is working, this is not working, ठ्याक्कै थाहा भइहाल्छ कि, it doesn't take time. So त्यसले त डेफिनेटली हेल्प गर्छ।
मलाई पनि फर्स्ट एपिसोड it's my सोको चलाएदेखि कमेन्टमा नितेश जङ कुँवर र सिसन बानिया चाहियो भनिरहेको थियो कि।
लौनु नि।
एकचोटि please go through it's my सोको कमेन्ट्सहरू मोस्ट अफ द एपिसोडमा।
हजुर
हामीले नै नाम चेन्ज गरेर लेखाइ हुनसक्छ है त्यहाँ त।
दाइ मलाई बोला भन्नु मिलेन होइन, दाइ we want Sisan भन्ने को भने सिसन बानियाले भन्दैन। No jokes apart, but seriously युट्युबमा तपाईँहरूको उपस्थिति नो वान can ignore.
कतिजनाले हेड टर्न गर्छ अनि दाइ तपाईँ त्यो होइन भन्छ।
अब मेन त कपाल लामो भएर अनि चस्मा लाउँछु नि त जहिले पनि यो चस्मा, त्यो भएर चाहिँ मान्छेले लाइक चिनिहाल्छ। अनि it's very encouraging, it's very मोस्टली यस्तै टाइपको हुन्छ, यस्तै टाइपको हुन्छ।
यही चस्मा हो सधैँ?
Okay, that's very close. एउटा अझै कुरा गरिहालौँ, दाइले चस्मा लगाइदिइहाल्नु भयो होइन। I think अब सुरज दाई जस्तो खतरा प्रेजेन्टर कोही पनि हुनुहुन्न है। I have something up here. ल अब सुरज दाइले मेरोमा भ्लग गर्नुहुन्छ है। Okay, this is my vlog है, and I'm gonna surprise the audience.
म त पैसा नलिकन मेरो त बोली फुट्दैन भने के गर्ने होला? म त बोल्नै सक्दिनँ क्यामेरा पैसा नभएसम्म। कतिमा डिल गर्ने ल भन्नु?
तपाईँलाई त अब जति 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 पैसामा भ्यालुएसन गर्नु नसक्ने मान्छे हो होइन।
कतिमा डिल गर्ने?
होइन, मलाई गरिदियो हुन्छ, म मान्छु। गर भाउ, म मान्छु। 2-3 हजार यताउता होला, म त मान्छु।
ल हुन्छ, सो पछि डिल गरौँ न त्यो पैसा चाहिँ त।
ल ल ल
अलराइट, सो मेरो भ्लगमा I think if Suraj दाईले भ्लग सुरु गर्नुभयो भने होइन, हाम्रो यो भ्लगको इन्डस्ट्रीमा हामी कोही पनि बाँकी हुँदैनौँ। So ladies and gentlemen, I present to you the legendary Suraj Singh Thakuri. Here he is. ल यसो भ्लग गरिदिनु त कि क्यामेरा आफै चलाउनुपर्छ।
Wow.
हो।
क्यामेरा आफै चलाउनुपर्छ। अलराइट,
सो मैले अब के गर्नु पऱ्यो? भ्लग यो हो होइन?
अब yeah, that's the vlog.
So what I need to do is I need to speak.
Yeah, you need to speak.
On भइरहेछ
ल सरी, अब अन भयो।
हो?
ल अब अन भयो।
माइकै भएन? अब त्यो माइक अडियो मसापट्टि दिन्छु, हाम्रो अडियो त Record भइरहेछ नि।
हुन्छ हुन्छ, thank you.
Alright, ladies and gentlemen, Sisan Baniya के how do you do it normally? के गर्छ?
Alright guys भन्नु सुरु गर्छु। Alright guys, we are here, यताउति भनेर अलिकति हुन्छ नि एनर्जी।
मलाई लागेको थिएन, अब मलाई यो पनि सिक्नुपर्छ। Alright guys and girls, Sisan Baniya, Nitesh Jang Kunwar, it's my show, हाम्रो team, the band member, and good to be on YouTube है।
Yes, अब अलिकति यस्तो माहौलको बारेमा भनिदिनु।
त्यो बाहेक अरू के भन्नुपर्छ?
How do you feel holding the camera and
It's heavy, it's heavy, it's heavy. I'm doing two job. I don't know if I'm supposed to do it or not. सायद र अहिले पृथ्वीमा टेलिभिजन सो पनि चलिरहेको र भ्लग पनि भइरहेको यो मात्रै होला है।
होला।
यताको पैसा पाइरहेको छ, यताको पाएको छैन, त्यो पछि कुरा गर्नु। Alright, on that note, was amazing. YouTube जतिजनाले हेर्नु भएको छ, we trying to connect. It's my show, YouTube, narrowcast र ब्रोडकास्टको दुइटाको एउटा समायोजन गर्ने प्रयास छ, and these are the big players of that YouTube. So good to be with them. Enjoy
Alright, thank you, thank you, great.
है। Cheers भयो,
ल thank you for that bite दाइ है।
चेयर्स।
अलराइट,
बाइट त गरेको छैन सर, मैले बाइट गरेर तपाईँले देख्नै भएको छैन नि। यो त खालि जिस्काएको मात्रै हो।
I am sure अब तपाईँको त बेला त झन् तपाईँ मात्रै हुनुहुन्थ्यो होइन, सबैजना आएर लाइक प्रेजेन्टर भनेर।
कति मिठो तरिकाले तपाईँको बेला है, तपाईँको बेला होइन, तपाईँ त हामी स्कुल पढ्दादेखि हेरे एकैचोटि त बुढो हो भने भइहाल्यो नि, किन मिलाइ मिलाइ इन्स्टलमेन्टमा दिइरह।
होइन होइन, ओके ओके ओके, म त्यहाँ जाँदिनँ। जस बाटोमा कहीँ जाँदाखेरि the smile you C, अनि त्यो मान्छेहरू आएर, बच्चाहरू आएर लाइक हात सात मिलाएर सँगै फोटो खिच्दाखेरि उनीहरूलाई this made my day टाइपको हुन्छ नि त। So that is very encouraging. एकचोटि एउटा सानो इन्सिडेन्ट पनि भएको छ। सिन्स I vlog, म जहिले पनि क्यामेरा लिएर हिँडिरहेको हुन्छु नि त, अनि यत्तिकै बाटोमा न्युयोर्कतिर हिँड्दाखेरि दुईजना भाइहरू आएको थियो नि, ओहो सिसन त टाढाबाट आएन, हात मिलायो अनि यसो यताउति क्यामेरा खै त भनेको, छैन भाइ आज बोकेको छैन हे भनेर गइदिरहेको।
So it's like you without camera is like you don't exist for us, होइन?
I guess so, कसै कसैको लागि that was
त्यही होला।
Alright, we'll going for another break maybe, र ब्रेक पछि lot more fun.
a very fun incident मात्रै।
Alright, so ladies and their gentlemen, Sisan Baniya, Nitesh Jang Kunwar र मैले भनिहालेँ स्टार्टदेखि नै म यति एक्साइटेड छु र I hope तपाईँले पनि त्यो इक्वली इन्जोय गरिरहनु भएको छ र I hope यो जुन जति पनि कुराहरू भइरहेछ आफ्नो ठाउँमा रमाइलो होला, बट then यी दुई व्यक्तिबाट म चाहिँ या हामीले धेरै कुरा सिक्न सक्छौँ इन्डिभिजुअली तपाईँले कसरी सोसाइटीलाई कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भनेर।
हस्,
More on this after this commercial break. कुनै एड छ भने नत्र भए तुरुन्त आइहाल्छ। इन्जोय। नितेशले पुरा साइडबाट के तिमीहरूले भन्छ अहिले पख म के गर्दैछु तिमीहरूलाई थाहा पनि छैन वाट्स कमिङ टु you भनेर हो।
I'm just learning from them.
So moving on to यो टेलिभिजन,
म हो सानोको फोटो।
वाउ,
कति वर्ष जति होला यो?
2?
हजुर, 2 होला।
कति वर्ष अगाडिको? 3-4 वर्ष अगाडिको?
यो त्यस्तै 6-7 भयो कि।
6.5 वर्ष अगाडिको रे।
हजुर, 6.5 को अगाडिको होला।
ओके, के रहर थियो नितेशलाई बच्चामा बन्ने इच्छा?
अति मोटरसाइकलहरूमा अति सानैदेखि अहिलेसम्म याद छ। स्कुटर, मोटरसाइकल जे देखे पनि एकदमै विल्समा एकदमै प्यासन थियो।
गुड्ने भनेको चढिहाल्नु मन लाग्ने?
हजुर, एकदमै। बाइसाइकलदेखि लिएर त्यो टु विलर्स चाहिँ अति दामी लाग्यो। फोर विलर्समा त त्यस्तो ऊ थिएन, तर मोटरसाइकल बाइसाइकलहरू देख्ने बित्तिकै एकदमै एकदमै राम्रो।
अहिले त्यो प्यासनलाई कन्टिन्यू गरिरहनु भएको छ कि?
हजुर, गरिरहेको छु। अस्तिसम्म नाकाबन्दीमा एउटा राम्रो बाइसाइकल किनेको थिएँ, हरायो, तर 3 दिनमै हरायो। तर अहिले चाहिँ मोटरसाइकललाई चाहिँ एकदम कन्टिन्यू गरिरहेको छु। एभ्री स्याटरडे चाहिँ कतै न कतै हामी दुईजना सँगै गइरहेको हुन्छौँ राइड कहिले।
राइट, यस, I C तपाईँहरूको चाहिँ कहिलेकाहीँ इन्स्टामा
Right,
हजुर,
देख्छु कहिलेकाहीँ, सो त्यो फिल त आइरहेको हुन्छ।
हजुर,
आमा हजुरले हाम्रो इन्स्टा हेर्नुहुन्छ ल न, के हुँदैछ यहाँ?
We do that, yes.
that's me with my dad. मेरो ड्याडको चाहिँ यस्तो थियो कि मेरो दाइ होइसिन्छ, he handles यो हाम्रो हस्तकलाको बिजनेस छ, फ्यामिली बिजनेस त्यहाँ छ, सिक्योर छ। अनि ड्याडको एउटा बिजनेस एउटा पर्सनालिटी चाहिँ ड्याडको एकदम बिजनेस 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 भनेर छ होइन। अनि अर्को पर्सनालिटी चाहिँ leave everything behind and just go out and have fun भनेर एउटा ट्राभलिङ ऱ्यान्डमली बाइक लियो अनि बाइकमा दुईजना गयो अनि राइड गयो, रमाइलो गऱ्यो, त्यस्तो टाइपको एउटा बानी थियो कि I think that characteristic ड्याडको त्यो एउटा बानी चाहिँ मलाई सर्यो होला। So that's why I am always travelling, मलाई एकदम मनपर्छ। अनि यो
So आफूले गरेको ट्राभल आफूमा सीमित नहोस्, अरूले पनि हेरोस् भन्ने सुरु भयो त्यहाँबाट, होइन?
त्यहाँबाट सुरु भयो डेफिनेटली।
एउटा कमी थियो क्यामेराको, त्यो पनि लिइहाल्नुभयो।
त्यो पनि ड्याडकै गिफ्ट हो होइन, 5D।
5D, Good, धेरै गो। त्यही म कुरा गर्दै थिएँ।
अब यो कहाँबाट आयो?
यो ढेँडो होइन,
यो ढेँडो र मासु हो। हामी चाहिँ यो ठाउँ चाहिँ चेपाङ बस्ती हो। यो चाहिँ मेरो फर्स्ट हाम्रो पार्टनर थियो रोशन लामा। ऊ र म डकुमेन्ट्रिजहरू बनाउनु धेरै ट्राभल गरेर हुन्थ्यो। सो यो ठाउँमा न टोइलेट छ न केही छ, त्यहाँ दाल भातको नामो निशान छैन। त्यो चाहिँ हाम्रो आउने बेला फर्किने बेलाको ग्रान्ड डिनर हो, दुई बटुका मासु अनि ढेँडो। त्यो चाहिँ हामीले धेरै दिनपछि हजुर फापरको।
फाफरको, फाफर,
अनि त्यहाँ गएर like you know the experience travel गर्दाखेरि, अनि like it was a very unique experience to us.
of course, of course,
त्यहाँ जहाँ केही पनि छैन त्यहाँ चाहिँ हामीलाई त्यहाँ भाषा पनि बुझ्दैन थियो, हामीले केही पनि गर्दैन थियो। तर त्यतिखेरको एकदमै मेमोरेबल टाइम छ जतिखेर चाहिँ म घुम्दै डकुमेन्ट्रीहरू बनाइरहेको थिएँ। अनि नेपाल, वास्तविक नेपाल चाहिँ मैले डकुमेन्ट्रिजहरू बनाउँदाखेरि नै चिनेँ कि अब हामी यहाँ छौँ काठमाडौँ सहर यताउति हाम्रो एउटा सर्टन लाइफ छ, तर नेपालको जुन इनोसेन्स जुन ब्युटी छ त्यो चाहिँ I think वर्ल्डमा जहाँ खोजे पनि पाइँदैन। त्यो ब्युटी चाहिँ देख्न पाइयो यस्तो ट्रिपहरूमा।
yes, I would love to be part of that. तपाईँको कुनै नयाँ एक्सपेक्टेसन भयो भने र मेरो समय मिल्यो भने I would love to join you, है।
ओहो, definitely definitely definitely.
Right, त्यो ढेँडोले याद दिलायो। नितेश,
हजुर, यो तिहारको बेला ट्याक्कै देउसी खेल्न जान एकदम हतार होइन नि, यो शिवरात्रि जस्तो लाग्यो मलाई हजुरको। हो राइट, बाहिर एकदम मजाले आगो बलिरहेको थियो, मलाई जान हतार भइरहेको थियो। अनि हजुर उहाँले एउटा फोटो खिचेर जान त भनेर भन्छ त्यति बेलाको फोटो।
त्यतिखेरको अरू केही फन मेमोरीहरू केही छ? बदमासी गरेन कहिले भने?
हजुर, बदमास चाहिँ एकदमै बदमास थिएँ। जहिले जहाँ गए नि प्रब्लम मात्रै क्रिएट गरिदिइरहन्थेँ, ममलाई जहिले दुःख दिइरहन्थेँ।
कस्तो खालको दुःख?
जस्तै मामा घर गयो भने नि केही न केही सामानहरू बिगारिदिने, अनि अति WWE हेर्ने, भाइ बहिनीलाई हुन्छ नि अनि टर्चर।
स्टोन कोल्ड स्टिभ अस्टनको फ्यान हो?
हजुर हजुर, एकदमै। अनि त्यति बेलाको त्यो जुन एटिट्युड एरा थियो नि, त्यति बेलाको रेस्लर्सहरूको अति फ्यान थिएँ। अनि चकचक धेरै भयो, अनि यता साथीहरूसँग पनि त्यतिकै धेरै चकचक। तर यो टाइममा चाहिँ अलिकति अलिअलि अलिअलि भलाद्मी भइसकेको थिएँ जस्तो लाग्न थालिरहेछ। कि थिएँ कि त्यसपछि बिग्रेँ कि योभन्दा अगाडि अलिकति त्यसमा चाहिँ म कन्फ्युज भएँ है।
ओके, यस।
ओहो, यो फोटो त अति नै छ फेरि, मैले भेटेको थिएँ आफ्नै। यो हजुर, त्यो ड्याडको गिटार हो, त्यो यतापट्टिको जुन रेडवाला, अनि त्यही गिटार हो, फर्स्ट गिटार जहाँ मैले गिटार सिकेँ।
पहिलो गिटार याद छ? कसले? ओके ओके,
अनि हामी यति बेला सानै थियौँ, धुलीखेलको पिकनिक कि केमा गएको थियौँ, दुइटा अर्को साथीको पनि गिटार थियो होला, तर त्यो अलिकति बस्न आएन छ, खोइ दुइटा पुरा त्यो के लिएर बस्यो, वरियर टाइपको सोच्या हो कि हामीले हामीलाई,
त्यहाँ राम्रोसँग गिटार लिएर भएको त्यसको चामै हुँदैन थियो कि, त्यसको चाम तब छ जब त्यसरी नै छ, होइन?
त्यसरी नै छ।
त्यो रनेस नै त्यसको राम्रो हो।
हजुर, यति बेला बल्ल बल्ल ठुलो ठुलो हुँदो रहेछ जस।
Okay, this is विथ my मम होइन। मम मेरो भ्लगमा चाहिँ मम धेरै देखिनुहुन्छ कि, सो अडियन्सलाई ममसित भिडियोहरू बनाउनु भनेर भनिराख्नु भएको हुन्छ। सो त्यही हो, अब मम भनेपछि is always that side is all the person who you love the most होइन।
That says it all. के
अनि यो चाहिँ घर नआउने भएर, किनकि म यस्तो मान्छे कि म 2-3 हप्ता पनि नभनिकन गइदिन्छु। अब म गएँ अनि म मेरो आउनु ठेगान छैन भनिदिन्छु। अनि मम चाहिँ जहिले पनि केयर गरिरहेको हुन्छ नि त होइन। अहिले चाहिँ कल पनि अब म काममा हुन्छ नि, त्यो चाहिँ भइसक्यो।
अब यसलाई भनेर केही हुनेवाला छैन।
अनि एकदम धेरै पछि आएपछि त्यहाँ चाहिँ मेरो दाल भात होइन, अनि मटन म कहिलेकाहीँ मात्र खान्छु, टक्क मटन मिठो पकाएको यस्तो दामी वर्ल्डको बबाल होइन, त्यो ठ्याक्कै पाकेको हुन्छ। अनि ठ्याक्कै त्यो खुवाइन
म भनेको कुरामा यस्तो कुरामा विश्वास गर्दिनँ जबसम्म
I invite you है त। अहिले होइन
म त्यस्तो कुरा म विश्वास त्यो सर हामी विश्वास गर्दैनौँ त्यस्तो कुरा।
छ मिठो मेरोमा जहिले पनि हामी क्र्यास हुने ठाउँ मेरो जहिले
अति अति मिठो, अति मिठो, म जहिले खाइरहन्छु।
थुक निलिसक्यो उसले, उसलाई याद आइसक्यो त्यो रस।
अति मिठो। त्यो फोटो हेरेर।
यस
यो अस्तिको होली सिडनी।
यस, मैले सायद सिजनलाई त्यतिखेर नै फोन गरेको थिएँ and he said you in
हजुर
हजुर हजुर, मलाई तर इन्फर्मेसन आइसकेको थियो।
Australia टुरमा हुनुहुन्थ्यो भने। बुवा बडा सेटेलाइट मार्फत
हजुर,
हजुर हजुर,
ए सुन त, सुन दाइले बोलाएको छ त तुरन्त आइ
कान्तिपुरबाट फोन आएछ।
छिटो, त्यही भएर ऊ छिटो फर्केको हो, सो सघाउने बित्तिकै आइहाल्यो हो होइन।
छोड्दे।
हजुर हजुर हजुर, सकाउने बित्तिकै आइहालेँ।
हजुर
यस, बट बाहिरको टुर अब अफकोर्स नेपालीहरू त्यहाँ अधिकांश म देखिरहेको छु।
हजुर
युट्युबमा आफ्नो रुममा अपलोड गरेको अनि त्यसपछि त्यसलाई रुचाइन थालेको भनेको त चेक गर्ने त मापदण्ड त त्यही नै हो नि।
हजुर, ब्यान्डसँग हुँदा चाहिँ एउटा कन्फिडेन्स चाहिँ छुट्टै हुन्थ्यो, because आफ्नो ब्यान्ड आफूसँग भएपछि एउटा आर्मी जस्तो हुन्थ्यो। एक्लै भएपछि चाहिँ अति डर लाग्ने मलाई। अहिलेसम्म पनि I remember, म एउटा टिटोज पब भन्ने एउटा सानो रेस्टुरेन्ट थियो, एउटा कुल प्लेस थियो झम्सीखेलमा। I used to play there. साथीले मिलाएर सो मिलाइदिएको थियो, म जान्थेँ त्यहाँ एक्लै, सो छ है 6 बजीतिर आऊ भन्थ्यो। अनि ओनर साथीहरूले पनि बिचरा कोही अडियन्स त्यति नआउने, अनि उनीहरू नै आफै बस्दिने क्या अडियन्स जसरी हुन्छ नि ड्रिङ्क गरेर, अनि त्यसरी मलाई प्लेटफर्म दिइदिन्थ्यो। अनि मलाई त्यहाँ जान नै एकदम डर लाग्ने कि अब के होला। बल्ल तल्ल हुँदै गयो, लुप स्टेसन आयो, त्योसँग प्र्याक्टिस गर्दै गएँ। अनि एकदमै डर लाग्ने, जहिले नि फुस्केला कि, टाइमिङ फुस्केला कि, के नमिल्ला कि। अनि कहिले के अब हुन्छ नि when you त्यो let go त्यो कुरालाई टेन्सनै नलियो भने चाहिँ दामी हो नि, तर सिरियस भएर गर्नु थाल्यो भने चाहिँ जहिले बिग्रिने हुन्थ्यो कि। तर अब चाहिँ एउटा कन्फिडेन्स आउँदै गयो कि जहाँ अडियन्सलाई धेरै देख्ने त्यो हुन्छ नि, त्यो धेरै देख्दाखेरि त्यो एउटा स्टेज चढ्नुभन्दा अगाडि चाहिँ एउटा छुट्टै टाइपको डर छ मनमा कि राम्रो गर्नु छ, राम्रो गर्नु छ। तर स्टेज चढेपछि चाहिँ एक्चुली सानो एउटा च्यान्ट मात्रै आएपछि यो so comfortable with the audience के। यो हाम्रो ममले त्यहाँ डेट पनि लेखेर राखेको छ, 2065 मङ्सिर 15,
मङ्सिर 15, 12 कि 15?
साढे बाह्र।
15.5 दिउँसोतिर हेरे अरे।
यो आइसिएमसी फिफ्थ थियो जस्तो लाग्यो, इन्टर कलेज ब्यान्ड कम्पिटिसन। अनि हामीले त्यहाँ एउटा चान्स पाएको थियो कलेजबाट, अनि दुईवटा सङ पाएको थियौँ हामीले। एउटा चाहिँ हामीले ब्ल्याक साबथको प्यारानोइड गरेको थियो क्यारे, अनि एउटा मैले आफ्नो एउटा गीत लेखेको थिएँ। त्यति बेला एकदमै त्यो माओवादी टाइपको फिलिङ्सहरू, वार काइन्ड अफ कुराहरू मात्रै भित्र छिरिरहेको थियो। अनि त्यति बेला जुन हाम्रो एउटा टाइम थियो कि त्यो माओइस्ट र नेपालिज आर्मीको एउटा वार परिरहेको थियो, अनि त्यसले मलाई एकदम इफेक्ट गरेको थियो सानैदेखि। अनि त्यही बारेमा मैले एउटा गीत ल्याएको थिएँ। अनि हामी सेलेक्ट चाहिँ भएन, तर पेपरमा चाहिँ फोटो चाहिँ आयो।
तर the reason I had this picture आज चाहिँ इज त्यो सर्टेन मेमोरीहरू चाहिँ यो हुन्छ नि, it takes you back होइन।
हजुर
अनि त्यसले तपाईँलाई के पनि रियलाइज गराउँछ भने तँ कहाँबाट माथि उठ्या छस्, धरातल याद दिलाइरहन्छ कि।
हजुर हजुर
I think these are the things that you should always time and again हामीले रेगुलरली हेरिरहनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
सो नितेश एन्ड सिजन, अब चाहिँ we going for हाम्रो my pick. सायद यो सेगमेन्ट धेरैले आफ्नो आफ्नो किसिमले उत्तर दिनुहुन्छ, तपाईँहरूबाट चाहिँ मैले इन्ट्रेस्टिङ प्रोमो फुटेज पाउँछु जस्तो लागिरहेछ मलाई। यस, यी पाँच आफ्नै क्षेत्रमा आफ्नो राम्रो पहिचान बनाउन सफल mister Rajesh Hamal, Yogeshwar Amatya, Paras Khadka, Rishi Dhamala, Rekha Thapa. Out of these five personality day with so and so celebrate पनि गर्ने र त्यसलाई भिडियोमा सिजनले क्यामेराले फलो पनि गर्छ भने र इन्ट्रेस्टिङ चाहिँ कोसँग तपाईँले दिन बिताउँदा तपाईँलाई लाग्छ?
हजुर। Obviously, I would love to spend my day with the legendary Yogeshwar Amatya, because उहाँको एउटा पर्सनालिटीमा जुन एउटा चार्म छ, त्यहीमाथि उहाँ सिनियर पनि हुनुहुन्छ, you have to give that respect जस्तो पनि लाग्छ।
Okay, तपाईँभन्दा सबै सिनियर छन् त्यहाँ।
मभन्दा त सबै यहाँ मध्येमा नि उहाँ अलिक सिनियर हुनुहुन्छ।
जति रेखा थापाले चाहिँ म 25 मात्रै भयो भने हामी विश्वास गर्दैनौँ, तपाईँभन्दा सिनियर हो उहाँ है। नम्बर 2,
Then हाम्रो राजेश दाई, I really love his personality.
Number 3,
Number 3, Paras Dai. I have also hung out with him एउटा वेडिङमा। He's such a fun person. मेरो साथीको दाई हुनुहुन्छ उहाँ चाहिँ, अनि he's a very good person to hang out. उहाँलाई त याद छैन होला, तर अब हामीलाई त याद भइहाल्थ्यो अभियसली। नम्बर 3मा उहाँ हुनुहुन्छ। नम्बर 4मा अफकोर्स ऋषि धमला दाई हुनुहुन्छ। मलाई उहाँको क्रिटिसिजमहरू कति आइरहेको हुन्छ, तर मलाई उहाँ चाहिँ मान्छे जो कुल नै लाग्छ, किनकि उहाँसँग एउटा त्यो कन्फिडेन्स छ कि हुन्छ नि, त्यो कुनै कुरा पनि यसरी झुकेर नो भन्न चाहिँ सक्नुहुन्न। He has that capability to हुन्छ नि स्ट्यान्ड आउट।
उहाँले फेरि आफूलाई जे सुन्नु मन लाग्छ जनता जान्न चाहन्छ भने जनताको जोडेर होइन,
हजुर, मैले त्यो एउटा
खास उहाँलाई मात्रै सुन्नु मन लागेको हुन्छ, तर जनता जान्न चाहन्छ भनेर कुरा निकालिदिइहाल्नुहुन्छ कि उहाँले। बिचरा रेखा दिदी त रिसाउनु भयो होला।
अनि then अब रेखा दिदी, she is a very renowned artist हाम्रो कन्ट्रीको, तर अब अभियसली केटा मान्छे भएपछि केटाहरूसँगै ह्याङआउट गर्न छुट्टै रमाइलो हुन्छ। उहाँसँग अलिकति अब त्यो
होइन, गलत बोल्नु, केटा केटीसँग ह्याङआउट गर्नु मन लाग्छ।
होइन ह्याङआउट चाहिँ केटासँग, तर केटीसँग चाहिँ टाइम स्पेन्ड जस्तो टाइपको हुन्छ नि त, अब छुट्टै टाइपको, लाइक म कहाँ पुग्न गएँ, हजुरले मलाई कहाँ ल्याएर राख्दैछ कि हुन्छ नि।
Where is it going?
तर रेखा दिदीसँग नि I love to spend my time, खास सबैजनासँग, तर यदि यो कन्टेक्स्टमा चाहिँ म उहाँलाई अब लिस्ट नै गर्नु पर्ला नि।
सेम थिङ सिसन,
अब नम्बर वान ट्रेन्डिङको लागि त यसो त्यो युट्युब दिमाग लगायो भने चाहिँ मैले ऋषि धमला र रेखा दिदीलाई एउटै कोठामा ल्याएर सँगै बसेर चाहिँ अनि कन्भर्सेसन गऱ्यो भने चाहिँ अलि त्यो एउटा ठाउँमा पुग्थ्यो होला। Entertainment wise we would love to see them in a certain space, त्यहाँको रियाक्सन के हुन्छ होला भनेर। सो I think अब I am very curious about Rishi Dhamala. So I have a lot of questions that I need to ask you if you're watching. त्यही भएर
यसपालि जनता होइन म जान्न चाहन्छ होइन
अब मलाई पनि धेरै कुरा जान्न मन छ होइन, मलाई उहाँलाई आफ्नो सोमा ल्याएर धेरै क्वेसनहरू पनि गर्नुपर्ने भइरहेको थियो। So I would spend time with first number वानमा चाहिँ म
ऋषि धमला।
ऋषि धमला राख्छु होइन। त्यसपछि I would come to Rekha Thapa, because किनकि मिस्ट्री छ नि त, I don't know her personally कस्तो हुनुहुन्छ। I am sure she is very हुन्छ नि जेन्युन मान्छे हुनुहुन्छ, किनकि त्यो सक्सेसफुल लेभल पुग्नलाई you need that ऊ के अब एउटा ड्राइभ चाहिन्छ क्या। अनि त्यो बेला रेखा थापाको बेला चाहिँ she was directing, she was producing, she was acting, so एकदमै खतरा नेतृत्व गर्ने क्यारेक्टर चाहिँ छ उहाँसँग। I think हामीले ल प्राइम मिनिस्टरै बनाएर छाड्दै पनि she can handle it, त्यस्तो खालको त्यो छ जस्तो लाग्छ मलाई। त्यसपछि आयो हामी योगेश्वर दाईसँग, हाम्रो घर पनि धेरै नजिक छ, so I see him very often and is म गएर दाईको त्यो दाइसँग बियर खान्थ्यो होला, अनि I would talk about his collection of हुन्छ नि म्युजिकल इन्स्ट्रुमेन्ट्स, रेकर्ड्स, किनकि मैले थाहा छ योगेश दाई चाहिँ one of the most highest selling artist हुनुहुन्छ नेपालमा, कमर्सियली वाइज भेरी सक्सेसफुल, तर त्यो उहाँलाई मतलबै छैन। People bought his albums cause उहाँको क्यारेक्टरै छुट्टै छ कि त्यो रक एन्ड रक, त्यो he was born a rock star होइन। त्यसपछि I would go for Rajesh Hamal. Rajesh दाईसँग चाहिँ I would talk about his stories जुन चाहिँ क्यामेरामा आउँदैन, because I heard a lot, किनकि मुभी इन्डस्ट्रीमा काम गरेपछि चाहिँ राजेश दाईको अर्को टाइपको हुन्छ नि, अर्को स्टोरिजहरू पनि सुन्न पाइन्छ।
सरी,
So I would want to talk and हुन्छ नि त्यहाँको एकदमै बदमासी गरेको र यताउति हुन्छ नि, राजेश हमाल त्यो राजेश हमाल भएको होइन रहेछ अनि मैले थाहा पाएको छु होइन। So I want ask if all those things are true. Paras दाईलाई चाहिँ नम्बर 5मा हुनुहुन्छ, but I met him very recently, so I know he won't mind this. And नेपालले ODI status पाएको छ, which is God के भन्नु अब नेपालमा। लाइक I went एउटा भ्लग बनाउनु गरेर गएको थिएँ, ब्याट्सम्यान ब्याटिङ गरेर चाहिँ बल पछाडि गएर चाहिँ आफै बल लिएर आएर प्र्याक्टिस हुँदैछ क्या त्यहाँ। सो एउटा राम्रो बल फाल्ने त मसिन पनि छैन अहिले नेपालमा, तैपनि ODI status पाउनु भनेको चाहिँ जस्ट I'm so proud कि अब नेपालको झन्डा स्टेडियमहरूमा फरफराइरहेको हुन्छ। त्यो नेपाललाई स्पोर्ट्सम्यान जस्तो कोही पनि हुन सक्दैन कि नेपालको लुगा लाएर नेपालको, हामी त अब भ्लग गऱ्यो यताउति गऱ्यो आफ्नो ठाउँमा छ, तर नेपाललाई रिप्रेजेन्ट गरेर जानु भनेको sports is a big thing. र क्रिकेट पनि अब पारस दाईहरूले शक्ति दाईहरूले गर्दाखेरि आइरहेछ नेपालमा। इट्स के भन्ने अब
लास्टमा 5मा राखिदिएर अनि क्या राम्रो भन्थ्यो।
होइन, त्यो त अब it's on the basis of curiosity नि त होइन। पारस दाईलाई मैले भर्खर एक डेढ महिना अगाडि भेटेँ, सुयोगको दाई हो, so we can make him time Suyog
गरिसक्यो नि त।
ए मिटिङ
भेट्नु पर्यो पारस दाई, we can go that.
So उसले आफूलाई भन्दा पनि त्यो गरे बापत के चाहिँ अरूले रुचाउँछ भने जनता जान्न चाहन्छ मुडमा छ कि ऊ।
जनता जान्न चाहन्छ।
हजुर, जनता जान्न चाहन्छ मुडमा।
Alright, so gentlemen, thank you so much. हेर्दा हेर्दै it's been 1 hour almost done. Still waiting for your performance. But having said that, how was your experience with It's My Show and with this ambience? कस्तो लाग्यो?
It's a great moment to be with you. खास अब सानैदेखि देखिरहेको मान्छेलाई हुन्छ नि होइन, you're not old, you're not old, doesn't make you old.
फेरि त्यतिले फेरि लास्ट पन्च पनि फेरि दियो त्यसले मलाई।
हजुरलाई you always young जस्तो देखाएको थियो हजुर त्यस्तै नै हुन्छ होइन। र खास thank you for inspiring people like us. हामी सानो हुँदाखेरिदेखि हुन्छ नि, you have done a great job till now. Thank you भन्न चाहन्छु हजुरलाई अनि to the entire set, to the entire team हामीलाई यहाँ बोलाएकोमा। हामी अलिकति म भन्नुपर्दाखेरि अब अलिकति नर्भस पनि भइन्छ because अब त्यो एउटा के भन्छ नि, एउटा सेन्सेसन हुन्छ नि, युथ सेन्सेसन चाहिँ त्यति बेला हजुर हुन्छ, तर स्टिल you're होइन।
त्यति बेला
तर त्यति बेलाको एउटा टाइम थियो कि जति बेला टिभी हेरिन्थ्यो। अहिले we have so many options. We are so lucky के because we born in the era where there was very good music being produced अनि सोजहरू त्यस्तो दामी दामी आइरहेको हुन्थ्यो। अब अहिले अलिकति कमी छ, ग्याप छ त्यो ठाउँमा, तर हुन्छ नि, thank you so much हजुरलाई चाहिँ mainly thank you for inspiring you people like us.
my pleasure. Yes,
I don't know if we really हुन्छ नि, कतिजना अब last Harivanshji and the army chief and everyone यो सोमा आइरहनु भएको छ रिसेन्टली त झन् अब यो सोमा आउन भन्ने बित्तिकै अब ओहो रिसेन्ट सोहरू हेरिन्छ नि त। अनि I don't know if we really deserve this position यहाँ आउनलाई होइन। It's like the most valued show अहिले करेन्टली नेपालमा, तर हजुरले बोलाइदिनु नै it's really फ्ल्याटरिङ। अनि अब युट्युबर्सहरूलाई बोलाइदिनु भएको छ होइन, हामी दुईजनाको करियर युट्युबबाटै स्टार्ट भयो। सो धेरैजना युट्युबरहरू पनि इन्सपायर हुन्छ होला कि यहाँ पुग्यो। So if you guys don't know us, हामी चाहिँ अझ युट्युबर छौँ, कतिजनाले थाहा छैन।
हामी चाहिँ
I'm sure कि यो कान्तिपुरको अडियन्स देश भेरी हुन्छ नि ठुलो मास छ, अनि हामीलाई धेरैजनाले फर्स्ट टाइम पनि देख्नु भयो होला होइन।
भास्ट अडियन्स हो नि त,
सो यहाँ आउनु चाहिँ लर्निङ आर्टिस्ट हामी एकदम कच्चा छौँ अहिले होइन।
हामी चाहिँ भर्खर लर्निङ आर्टिस्टै हो खास हुन्छ नि।
तर अनि त्यसमाथि सुरज दाले बोलाउनु भयो, तपाईँलाई अब म त्यही भन्दिनँ, फेरि बच्चा बेला दिएको भन्दिनँ, बच्चा बेला दिएको त्यो डाइलग I know जसले पनि तपाईँलाई भन्छ होइन।
फेरि त्यही टाइममा जान्छौँ हामी।
तर यहाँ अब सपोज एउटा केटीको हुल राख्यो भने नितेश म अनि तपाईँ आउनुभयो नि, तपाईँको लागि बढी चियर हुन्छ होइन।
एक्ज्याक्टली,
किन यो यहाँ छ भनेर यिनीहरू दुईजनामा यिनीहरू कहाँबाट आयो?
होइन because you got that personality and it inspires होइन।
right
सो एभ्री वान लाइफमा तपाईँले एकदम धेरैजनालाई हजारौँ लाखौँलाई हुन्छ नि, हाम्रो त अब भ्युज अलिअलि आउला, एकचोटिमा आउला, त्यो बेला मान्छेले युट्युब छ जतिखेर नि म राति सुत्ने बेला नि हेर्छु यताउति हेर्छु, हामी अलिक एक हिसाबले ग्रान्टेडमै हुन्छौँ। तर for you people are still, अब अहिले त फेरि यो सो छ, तर मान्छेले अरू टाइम अरू सब कुरा छाडेर टाइम दिएर बस्नु भने चाहिँ त्यो चाहिँ हामीले सक्दैनौँ। That only you can do.
right.
मलाई रुवाएरै छोड्ने हो, इमोसनल बनाउने प्रयास असफल। Anyways, whatever said and done, तर bottom line is I personally feel तपाईँहरूले जुन तरिकाले मैले अघि पनि स्टार्टिङमा भने हेर्दाखेरि साधारण देखिया छ चिज, तपाईँले जे गरिरहनु भएको छ, तपाईँ घुम्न जानुहुन्छ त्यसलाई साधारण रूपमा लिइन्छ जसले पनि फलोवर, तर त्यसमा त्यो असाधारणपन, त्यो क्रिएटिभिटी तपाईँको म्युजिकमा र तपाईँहरूले जुन तरिकाले युट्युबलाई खालि केवल विदेशी फुटेज हेर्नको लागि प्रयोग गर्ने त्यो एउटा सफ्टवेयरलाई कम्प्लिटली युथमा, स्पेसली नेपाली युथमा तपाईँले जुन नेपालीपन छिराइदिनु भएको छ, we will always be, as long as there is YouTube in Nepal, I think तपाईँहरू दुईजनाको नाम कसैले त्यहाँबाट हटाउन सक्दैन। I may like it, I may not like it, but I can not ignore the fact that you exist त्यहाँ युट्युबमा भनेर। So love me, hate me, can't ignore me factor हुनुभएको छ and I really appreciate it. र आगामी दिन अझ राम्रो हुँदै जाओस्, त्यो 1 लाख सब्सक्राइबरबाट मिलियनमा जाओस्। त्यसमा अब यो ब्लगमा मेरो अलिकति आएपछि मेरो पनि प्रमोसन भएको होइन, के चाहियो र त्यो त होइन। So thank you so much. And before we leave, केही चित्रहरू खिच्छौँ, रमाइलो गरौँ, बट त्यसपछि चाहिँ तपाईँको त्यो पर्फर्मेन्स जुन अघि तपाईँले मलाई हात जोडेर प्लिज प्लिज भनिरहनुहुन्छ, मैले तपाईँलाई अवसर दिएँ मैले तपाईँलाई।
हस् हजुर, मलाई हेल्प गर्नुहुन्छ हाम्रो असम प्लेयर्सहरूले सबैजनाले।
Alright, so thank you guys, thank you so much. I'm really honored, I'm really happy.
हस्, thank you दादा, thank you.
Cheers, all the best.
आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है। मेरो तन अहिले यहाँ भए नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी। आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ छल झले मुटुभरि। बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि। मेरो तन अहिले यहाँ भए नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, औ औ हाम्रो नेपालमा। माया मेरी तिमी नरुनु है, आउने छु म अलि पर्खनु है। जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन चित्त नदुखाउनु है। सन्चै छु म पिर नलिनु है, समयले कहाँ पुर्याइदियो खै। मेरो तन अहिले यहाँ भए नि, मन भरे साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। हो मेरो तन अहिले यहाँ भए नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा।
जुन समय चाहिँ मेरो लागि बाटो थिएन कि म जस्तो एक्टरको लागि सिनेमा भनेको फिट हो जस्तो वातावरण थिएन।
लाग्दैन थिएन।
तर म भित्र मनमा चाहना थियो, मैले चाहिँ नि काम गर्छु होइन, सिनेमामा पनि काम गर्छु। मेरो लक्ष्य नै थियो कि थिएटरमा आउँदाखेरि पनि मैले चाहिँ डिरेक्सन गर्छु अथवा लेख्छु भन्ने। तर एक्टिङ गर्नु थालिसकेपछि, म एक्टर भइसकेपछि मलाई के महसुस भयो भने म सिनेमा पनि गर्नको लागि म फिट रहेछु, तर मैले जीवनमा केही नभए पनि 5वटा सिनेमा चाहिँ गर्छु।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.